साथीहरू दर्शन नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो एनदर भ्लगमा। म आज खरिढुङ्गाबाट एउटा सानो भ्लग बनाउन गइरहेको छु। यहाँको केही ठाउँहरू म तपाईहरुलाई देखाउने छु, अहिलेसम्म सायद देख्नु भएको छैन भने हैन। अनि आज चाहिँ म काठमाडौँबाट घर आएको। अब यहाँबाट हामी चाहिँ फेरि अर्को गाडीमा जानुपर्छ या चाहिँ बाइक चाहिँ मगाएर जानुपर्ने हुन्छ, होइन भने हिँडेर जानुपर्ने हुन्छ हैन। 5-6 किलोमिटरको बाटो छ। र यो ठाउँ चाहिँ एउटा एकदम सुन्दर ठाउँ हो। अब यो टुरिज्म एरिया चाहिँ अब यो जब हिउँ पर्न सुरु भइसकेपछि चाहिँ टुरिज्म एरियाहरू अलिकति बढ्छ। अनि अर्को चाहिँ एकदम चिसो हुन्छ, चिसो ठाउँ। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला, बेल आइकनलाई अन गरिदिनु होला है त। अनि म यहाँ केही चिजहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। अब त्यस्तै हो, अब मैले छोटो मिठो भिडियो बनाएको छु। तपाईँहरूलाई कति त्यो साथीहरू, म चाहिँ अब यो गाउँ आउने क्रममा एउटा सानो छोटो मिठो भिडियो बनाऊँ भनेर टक्क परेर चाहिँ बनाएको छु साथीहरू। बनाउने कोसिस गरिरहेको छु, तपाईँहरूलाई कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। अनि यो होटल अगाडि चाहिँ यसरी बस्ने ठाउँ रहेछ कि साथीहरू। यो पुरै मुढा बनाएर होइन, काठको काठ लिएर मुढा बनाएर बस्ने ठाउँ बनाएर रहेछ। अनि यहाँ बसेर एउटा भिडियो बनाऊ भनेर हो। टुरिज्म एरिया हो यो खारिढुङ्गा भन्ने ठाउँ चाहिँ। चिसो, एकदम चिसो हुन्छ। अनि यहाँ चाहिँ भोलि पर्सि हिउँ पर्छ होइन, अनि हिउँदो वर्षा जुन चाहिँ टाइममा नि अलिक जाडो हुन्छ यहाँ चाहिँ, किनभने धेरै हाइटमा भएर 2500 3000, 2500 3000को सेरोफेरोमा होला यो, त्यति हाइट भएर नि होला होइन। अनि हिउँ पर्छ भोलि पर्सि पुस मङ्सिर पुसदेखि चाहिँ हिउँ पर्न सुरु गर्छ यहाँ चाहिँ। चैत वैशाखमा चाहिँ हावाहुरी आउन थाल्छ होइन। यस एकदम चिसो ठाउँ हो यो चाहिँ, यस राम्रो छ बस्नलाई चाहिँ, घुम्नलाई चाहिँ अलि हाइटमा छ, जताततै देखिन्छ होइन, एकदम राम्रो छ। अनि यहाँ हाम्रो एउटा होटल पनि रहेछ, त्यो होटलमा आएर खाना बस्न सबै सुविधा छ साथीहरू। तपाईँहरू आएर बस्नुभयो भने यसो कोही कोही बेला आएर बाटो परेर बस्न चाह्यो भने बस्न पनि सक्नुहुन्छ है त साथीहरू। अनि यो खारिढुङ्गा हाम्रो ऊ त्यो गेटबाट छिर्ने हो म चाहिँ मेरो गाउँतिर जानलाई। अनि यहाँसम्म बस पाइन्छ, यहाँबाट चाहिँ हामी काठमाडौँ जस्तै पठाउ सठाउ बुकिङ गरेर जाने हो साथीहरू। त्यही छ साथीहरू, अब के गर्ने, अब गाह्रो छ। अलिकति घर बनाउँदै थियो, त्यसको सामानहरू पनि ल्याएर आएको के, अब त्यो भएर म माथिबाट आएँ, नत्र चाहिँ तलबाट बाइकमा जान पनि सकिन्थ्यो, सजिलो नै हुन्थ्यो। त्यस्तै छ साथीहरू, सल्लाह सुझाव दिनुहोला। अनि यहाँको दृश्यहरू मैले तपाईँलाई धेरै चिजहरू देखाएको छु, तपाईँले हेरिदिनु होला, माया गरिदिनु होला। त्यही हो साथीहरू, होटल चाहिँ यही हो साथीहरू, यही होटल यही हो होइन, यहाँ आएर बस्न सक्नुहुन्छ। अनि यस्तो राम्रो ठाउँ छ है। तल गइसकेपछि चाहिँ तल पोखरी भयो, राम्रो छ है पोखरी चाहिँ, एकदम दामी छ। स्विमिङ गर्न चाहिँ मिल्छ मिल्दैन थाहा छैन होइन, तर यहाँ बुटिक सुटिक यसो गर्छ मान्छेहरू आएर रमाइलो गर्छ। अनि भोलि पर्सि जाडो महिनामा हिउँ पर्सि अझ रमाइलो हुन्छ यहाँ चाहिँ, धेरै रमाइलो हुन्छ होइन। त्यो साथीहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यसो माया गरिदिनु होला। सुन्दर ठाउँबाट मैले एउटा भिडियो कैद गरेको छु, सल्लाह सुझाव सहित कमेन्ट बक्समा लेखिदिनु होला है साथीहरू। ल बाई बाई। भिडियो चाहिँ फुल वाच गरेर सल्लाह सुझाव दिनु होला। छ साथीहरू, तपाईँहरूलाई म यो ठाउँको बारेमा केही दृश्यहरू देखाउन गइरहेको छु, राम्रोसँगले हेरिदिनु होला। यहाँ चाहिँ एउटा पोखरी छ होइन, अनि यो चाहिँ होटल भइहाल्यो हाम्रो खरिढुङ्गाको, ठ्याक्कै रोडमै छ होइन। अनि यतातिर गइसकेपछि चाहिँ यस्तो पोखरी छ, यो एउटा ठुलो पोखरी छ यहाँ। अनि यहाँ चाहिँ बुटिक पनि खेलाउँछ होइन, मन्दिर भइहाल्यो शिवको मन्दिर। अनि यहाँ ठुलो पोखरी छ यो साथीहरू। पोखरीमा चाहिँ जताततै पानी आएर जम्ने गर्छ यहाँ चाहिँ होइन। अनि तल मन्दिर भयो पोखरीसँगै।
अनि त्यहाँ परको डाँडा, त्यो डाँडाको चाहिँ फुटबल ग्राउन्ड भइहाल्यो साथीहरू। अनि यस्तै छ साथीहरू, अरू त के छ र यहाँ। अनि यो सबै आलु रोप्ने ठाउँ हो, यो चाहिँ आलु आलु हुन्छ। अनि आलु पछि चाहिँ यहाँ बन्दा, मुला, काउली, गाजर यस्तै चिजहरू लगाउँछ साथीहरू। यहाँ चाहिँ यो चाहिँ बन्दा भइहाल्यो। फेरि यो बन्दा र आलुभन्दा चाहिँ अरू हुँदैन यहाँ सबै। अरू चाहिँ अब घाँसको लागि यसो गाउँसाउँ छोड्ने कुरा अलग भइहाल्यो, तर चाहिँ हुँदैन। बन्दा आलु हाम्रो गाउँ र यहाँको एउटै हो साथीहरू। यो चाहिँ पोखरी भइहाल्यो है, पोखरी भइहाल्यो होइन साथीहरू। यहाँ बसेर बनाउनु एउटा पोखरी भइहाल्यो। अनि पोखरीमा चाहिँ माछा चाहिँ अहिलेसम्म हालेको छैन होइन, तर यहाँ माछा पनि देखायो भने चाहिँ धेरै राम्रो हुन्छ होला। के हाल्नु भएको छ कि छैन अब मलाई त्यति याद भएन, तर चाहिँ यो पोखरी चाहिँ पहिल्यैदेखिको साथीहरू। यो तलपट्टि चाहिँ यस्तो बस्ती छ, माथि पोखरी होइन। अनि यो भरेर जाने ठाउँ चाहिँ कताबाट छ त्यो चाहिँ मलाई याद भएन, तर यो धेरै धेरै पनि जम्दैन फेरि। अब यो अब लगभग लगभग अब कम कम हुँदै जाने बेला भइसक्यो। बर्खामा चाहिँ यस्तो सुन्दर पोखरी हुन्छ यहाँ। अनि पहिला त फोहोर थियो, अहिले चाहिँ सफा गरेर राम्रो बनाएको छ यो ठाउँ। अनि बुटिकहरू भइहाल्यो पारिपट्टि होइन, भोटिङ कि के भन्छ नि होइन। अनि त्यसपछि गएर माथि फुटबल ग्राउन्ड। अब यहाँ चाहिँ दसैँमा फुटबल खेलाउने काम पनि गर्छ। अनि यतापट्टि गइसकेपछि चाहिँ यो चाहिँ फिल्म सिटी जाने गेट भयो। हामी चाहिँ यही गेटबाट भित्र छिरेर जानुपर्छ साथीहरू। अनि यहाँबाट माथितिर गइसकेपछि चाहिँ फिल्म सिटी जाने बाटो भयो, डाङडुङ्गे फिल्म सिटी। अनि हाम्रो गाउँतिर होइन। अनि यतापट्टि हेर्नु साथीहरू कस्तो राम्रो ठाउँ छ। यो चाहिँ होटल हो, यो ठुलो होटल छ यहाँ चाहिँ होइन। आएर बस्नु होला साथीहरू, एकदम राम्रो ठाउँ हो यो चाहिँ। के अरे फिल्म भोलि पर्सि हिउँ पर्ने बेलामा यसो आएर बस्नुभयो भने धेरै राम्रो छ, खाने बस्ने सुविधा छ, राम्रो व्यवस्था छ। अनि यतातिर गइसकेपछि माथि डाङडुङ्गे फिल्म सिटी भन्ने ठाउँतिर जाने ठाउँ हो साथीहरू यो होइन। अनि भोलि पर्सि हिउँ पर्दाखेरि चाहिँ एकदम राम्रो हुन्छ साथीहरू, यो एकदमै राम्रो हुन्छ। अनि त्यही हो साथीहरू। अनि यता माथितिर गइसकेपछि चाहिँ हाम्रो बङ्खर भन्छ, बङ्खर खडी निकाल्ने ठाउँ। अब त्यो चाहिँ अहिले बन्द छ साथीहरू, खडी चाहिँ निकाल्नुहुन्न होइन अहिले, यस बन्द छ भनौँ न। अरू त त्यस्तै हो साथीहरू। अनि यतातिर गएपछि यस्तो पोखरी भइहाल्यो, ठुलो पोखरी, ठुलो पोखरी छ। यहाँ कोलाको बोट पनि रहेछ। यहाँ चाहिँ घना बस्ती छ, यहाँ चाहिँ धेरै बस्तीहरू छ, नेवार बस्ती। यहाँ चाहिँ नेवारभन्दा अरू त्यति छैन। पल्लो टोलमा गएपछि तामाङ जातिहरू हुनुहुन्छ। सबै यस्तो राम्रो ठाउँ छ साथीहरू। त्यो साथीहरू पोखरी एकदम राम्रो छ यहाँको। अनि एकदम चिसो ठाउँ हो यो चाहिँ। यो चाहिँ तातो चाहिँ यहाँ प्रायः हुँदैन, ज्याकेट जम्मा लाउने हो होइन। बेलुका सुत्दाखेरि नि सिरो गरेर सुत्ने हो। भोलि पर्सि दुईवटा तिनवटा सिरो गर्नुपर्ने ठाउँ यो चाहिँ फेरि होइन। यस्तो छ साथीहरू, एकदम राम्रो छ। म यहाँ आएर बसेको, यी एउटा कुकुर नै आएर यहाँ यी टक्क साथी। अनि यो चाहिँ मुढा मान्छेहरू बसेर चिया सिया खाने ठाउँ है साथीहरू। यो त्यहाँ आगो फुक्ने होइन, अनि चट्ट आगो सागो बालेर बस्ने ठाउँ भइहाल्यो यो मुढा है। यहाँ चाहिँ चिया राख्ने, दायाँमा चारैतिर मान्छेहरू बस्ने होइन, त्यस्तो छ साथीहरू। ए के छ, ठिक छ? हँ ठिक छ? हँ ठिक चाहिँ छैन, सुँग्नु पर्दैन के साथी। कसले हान्यो? कसले हान्यो? कसले हान्यो? आँखा कचेर भइसक्यो फुच्चेको। बस त्यहाँ, बस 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 त बस बस न, बाई बाई भन्दै सब्सक्राइब धेरै गरिदिनुहोस् मेरो लागि भन न। ए कुकुर भनेको यस्तो हुन्छ साथीहरू, ठ्याक्क मायाले बोलायो भने ठ्याक्क साथी बनिहाल्छ होइन। ठिक छ। माथितिर अनि पुरै माथितिर चाहिँ हरियाली अनि हुस्सु लगाइसक्यो साथीहरू। अब यो के अरे अब पानी पर्ने बेला लगभग लगभग भइसक्यो, पानीले मजाले हान्छ अब एकछिनमा ड्याम ड्याम पारेर। अनि यहाँको चाहिँ अब आलु अस्ति उठायो, अब बन्द उठाउने बेला भइसक्यो साथीहरू। बन्द हुँदैछ बन्दा हेर्नुहोस् साथीहरू, झ्याम झ्याम बन्द छ। अब यो बन्दा चाहिँ भोलि पर्सि टन्न उठाइन्छ होइन। अनि यो बन्दा उठाइसकेपछि चाहिँ सब काठमाडौँ लगेर बेच्ने हो। अनि त्यसपछि बन्दा, मुला अनि गाजर यिनीहरू चाहिँ अब उठाउने टाइम भयो साथीहरू। अब भदौको अन्तिम अन्तिमदेखि यो गाजर, बन्दा, मुलाहरू चाहिँ मजाले उठाउँछ। त्यहाँ गाजर टन्न रोपेको छ साथीहरू। त्यही हो साथीहरू, अब थोरै भए पनि यसो भिडियो बनाऊ भनेर बनाएको, तपाईँहरूले हेरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ साथीहरू, गरिराख्नु भएको छ। पहिलोचोटि जोडिनु भएको छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, सल्लाह सुझाव पनि दिनु होला साथीहरू। जो जहाँ भए पनि यसो हेरेर प्रतिक्रिया दिनु होला। अनि यो चाहिँ फुल टन्न छ साथीहरू यी होइन। अनि बस पनि यहाँ चाहिँ अब बेलुका 4 बजीसम्म पाउँछ होला होइन, बस पनि 4 बजीसम्म पाउँछ। अनि आलु रोप्ने ठाउँमा बन्दा रोप्न सुरु भइसक्यो। अनि यो गहुँ रोप्छ, गहुँ चाहिँ बाख्रा बस्तुलाई घाँसको लागि मात्रै रोप्ने है साथीहरू। यस्तो छ सुन्दर दृश्य, हेर्न सक्नुहुन्छ तपाईँहरूले, रमाइलो छ होइन, धेरै राम्रो छ। माथिको डाँडा चाहिँ त्यो टावरभन्दा माथितिर चाहिँ डाङडुङ्गे फिल्म सिटी भन्छ। फिल्म सिटी जाने बाटो चाहिँ त्यहाँबाट माथितिर हो। एकदम रमाइलो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ साथीहरू। आएर त्यो फिल्म सिटीमा जानुभयो भने चाहिँ पुरै चिसो हुन्छ होइन। अनि भोलि पर्सि चाहिँ 1 फिटसम्म हिउँ पर्छ है साथीहरू। त्यहाँतिर चाहिँ एकदम जाडो ठाउँ हो। अनि चौरी कोठो पनि हुन्छ त्यता चाहिँ होइन। त्यस्तै छ साथीहरू, जस रमाइलो छ। यसो रमाइलो गर्नको लागि चाहिँ रमाइलो छ भनौँ न, जताततै देखिन्छ। हुस्सु आएन भने, हुस्सु आयो भने देख्ने कुरा भएन होइन। तर एकदम रमाइलो, कालिम्चोक जस्तो जस्तै ठाउँ हो माथि डाङडुङ्गे फिल्म सिटी चाहिँ। तपाईँहरू एकचोटि आएर भिजिट पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ठुलो चौर छ कि, भिरालो भिरालो खालको चौर, ठुलो चौर छ। अनि त्यहाँ मजाले रमाइलो गर्ने, खाने, बस्ने, यही त हो नि साथीहरू होइन। त्यस्तै छ साथीहरू। अब फाइनली म चाहिँ काठमाडौँबाट आज घर आइपुग्यो। अब आइपुग्यो भन्दा नि घर पुग्न बाँकी छ साथीहरू, अलि यतै छु। तपाईँहरूले राम्रोसँग कहाँ कहाँ हुनुहुन्छ, स्वस्थ व्यस्त दुवै रहनु होला होइन, हाम्रो स्वास्थ्यको ख्याल गर्नु होला साथीहरू, त्यही हो। अनि नयाँ नयाँ भिडियो, नयाँ नयाँ ठाउँको भिडियोहरू अपलोड गर्ने गर्छु म चाहिँ। मन पऱ्यो भने यसो सेयर पनि गरिदिनु होला होइन। अब यही त हो, हामीहरूको कामै यही त हो नि अब होइन। अनि जति सक्दो धेरैभन्दा धेरै फुल वाच गरिदिनु होला साथीहरू, यो राम्रो ठाउँको लागि होइन। एउटा तपाईँहरूले धेरैभन्दा धेरै वाच गरेर सल्लाह सुझाव दिए भने चाहिँ हामीले पनि यसो भिडियो बनाउन त भन्ने खालको हौसला पनि जाग्छ साथीहरू। त्यही हो, यति भन्न चाहे। राम्रो ठाउँको राम्रै चिज छ होइन। हाम्रो यहाँ चाहिँ स्कुल हो, पहिला पहिला हामी पढ्ने स्कुल यो चाहिँ होइन, एकदम खतरा, पहिला धेरै खतरा थियो, अहिले चाहिँ ठिक ठिकै छ। अहिलेको समय परिस्थिति अनुसार ठिकै भनौँ त्यतिको होइन। त्यही हो साथीहरू, यो पुरै बन्दा खेती हो, यो पुरै बन्दा आलु खनिसकेपछि बन्दा रोप्छ, यो चाहिँ पुरै बन्दा रोप्ने हो यो सबै। अब यो बन्दा चाहिँ अर्को महिनादेखि सबैले उठाउँछ, दसैँ लगाइसकेपछि फटाफट उठाउने हो साथीहरू। यो पोखरी होइन, त्यही हो साथीहरू। सिम डाँडा, मन्दिर, बस्ती। यहाँ तल चाहिँ एउटा मछिटो भन्नेको तेल निकाल्छ साथीहरू, त्यो धुवाइराखेको ठाउँमा चाहिँ मछिटो भन्नेको तेल निकाल्छ है साथीहरू।